ल, नेपाललाई जलवायु परिवर्तनसँग लड्न ठूलठूला परियोजनाहरू चाहिन्छ भन्ने त हामी सबैलाई थाहा छ। तर ती विशाल परियोजनाहरूका लागि पैसा आउँछ कहाँबाट? यो अलि जटिल प्रश्न होइन त? हो, आज हामी यही पुरै प्रक्रियालाई सरल बनाउने उद्देश्यले ल्याइएको एउटा नयाँ नियमको किताब अर्थात् जलवायु वित्त परिचालन कार्यविधि 2082 को बारेमा कुरा गर्दैछौँ। त्यो ठूलो प्रश्नको जवाफ सरकारले भर्खरै ल्याएको एउटा विस्तृत निर्देशिकामा लुकेको छ। यसको मुख्य काम नै जलवायु परियोजनाहरूमा लगानी भित्र्याउने प्रक्रियालाई व्यवस्थित गर्नु हो। हो, हामीले कुरा गरिरहेको त्यो महत्वपूर्ण दस्तावेज यही हो, अर्थ मन्त्रालयले जारी गरेको जलवायु वित्त परिचालन कार्यविधि 2082। आउनुहोस्, अब नेपालको जलवायु सम्बन्धी कामहरूका लागि पैसा जुटाउने यो मास्टर प्लानभित्र पसेर विस्तृत रूपमा हेरौँ। ल, सबैभन्दा पहिले यो कार्यविधि किन बनाइयो, यसको कानुनी आधार के हो त्यो बुझौँ। अनि हामीले बारम्बार प्रयोग गर्ने केही मुख्य शब्दहरूको अर्थ के हो त्यो पनि स्पष्ट पारौँ। हेर्नुहोस्, यो कुनै सामान्य निर्देशन मात्रै होइन। यसलाई त आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन अन्तर्गत कानुनी आधार नै दिएको छ। यसको मतलब के हो भने अर्थ मन्त्रालयले अन्तर्राष्ट्रिय जलवायु कोषलाई व्यवस्थित, पारदर्शी र प्रभावकारी बनाउनकै लागि यो प्रणाली स्थापना गरेको हो। अब जलवायु वित्त भनेको के हो त? सरल भाषामा भन्नुपर्दा यो भनेको जलवायु परिवर्तन र त्यसका असरहरूसँग लड्नका लागि छुट्याइएको पैसा हो, जस्तो कि बाढी पहिरो रोक्न पूर्वाधार बनाउन वा सफा ऊर्जालाई प्रवर्धन गर्न प्रयोग हुने रकम। अर्को शब्द छ जलवायु अनुकूलन। यो भनेको चाहिँ बदलिन्दो मौसम र वातावरण अनुसार आफूलाई तयार पार्नु र समायोजन गर्नु हो। जस्तै नेपालको हिमाली क्षेत्रमा तापक्रम बढ्दै जाँदा त्यहाँका किसानहरूले नयाँ प्रकारको खेती प्रणाली अपनाउनु पर्यो भने हो, त्यही हो अनुकूलन। अनि मान्यता प्राप्त निकाय, यिनीहरूलाई चाहिँ पैसाको जिम्मा लिने विश्वासिलो मध्यस्थकर्ता वा गेटकिपरको रूपमा सोच्न सकिन्छ। यिनीहरू त्यस्ता राष्ट्रिय वा अन्तर्राष्ट्रिय संस्थाहरू हुन् जसलाई ठूला जलवायु कोषहरूले परियोजनाको पैसा चलाउन र व्यवस्थापन गर्न आधिकारिक रूपमा स्वीकृति दिएका हुन्छन्। ल, अब हामीले आधारभूत शब्दावलीहरू त बुझ्यौं। अब लागौं अलि चाखलाग्दो कुरातिर। आखिर कस्ता परियोजनाहरूले चाहिँ प्राथमिकता पाउँछन् त? यो चार्टले नेपालको जलवायु रणनीतिका तीनवटा मुख्य स्तम्भहरूलाई एकदमै स्पष्टसँग देखाउँछ। पहिलो हो हानि नोक्सानीलाई सम्बोधन गर्ने, अर्थात् जलवायु परिवर्तनले निम्त्याइसकेका क्षतिहरूको सामना गर्ने। दोस्रो जलवायु अनुकूलन, जसको बारेमा हामीले भर्खरै कुरा गर्यौं, मतलब परिवर्तनको लागि तयार हुने। र तेस्रो उत्सर्जन न्यूनीकरण, अर्थात् जलवायु परिवर्तन गराउने प्रदूषणलाई नै कम गर्ने। यी तीनवटै क्षेत्रलाई प्राथमिकतामा राखिएको छ। अब कुनै पनि परियोजना छनौट हुनका लागि यी 9वटा आधारहरू पूरा गर्नै पर्छ। यो सिर्फ राम्रो आइडिया भएर मात्र पुग्दैन। परियोजना राष्ट्रिय प्राथमिकता र पेरिस सम्झौता जस्ता नीतिहरूसँग मेल खानुपर्छ। यो दिगो हुनुपर्यो, हरित प्रविधिमा योगदान दिनुपर्यो र सबैभन्दा महत्त्वपूर्ण, यसको लाभ देशैभरि समान रूपमा फैलियोस्, कुनै एक ठाउँमा मात्र केन्द्रित नहोस् भन्ने कुरा पनि सुनिश्चित गर्नुपर्छ। यी सबैको उद्देश्य भनेको छनौट भएका परियोजनाहरू साँच्चै प्रभावकारी, दिगो र निष्पक्ष बनुन् भन्ने हो। ल, अब एउटा परियोजनाको यात्रालाई पछ्याउँ। पहिलो भाग, एउटा सामान्य विचारले कसरी आफ्नो पहिलो आधिकारिक कदम चाल्छ र परियोजना पाइपलाइन भनिने सूचीमा प्रवेश गर्छ। यो प्रक्रिया निकै व्यवस्थित छ। सबैभन्दा पहिला अर्थ मन्त्रालयले सार्वजनिक रूपमा प्रस्ताव आह्वान गर्छ। त्यसपछि इच्छुकहरूले आफ्नो अवधारणा पत्र पेश गर्छन्। अनि एउटा प्राविधिक समितिले हामीले अघि हेरेका मापदण्डका आधारमा तिनको मूल्याङ्कन गर्छ। र अन्तमा सबैभन्दा उत्तम प्रस्तावहरू स्वीकृत हुन्छन् र आधिकारिक रूपमा पाइपलाइनमा थपिन्छन्। यो पुरै प्रणालीले एक किसिमको फिल्टरको काम गर्छ, जसले गर्दा सबैभन्दा सम्भावना बोकेका परियोजनाहरू मात्र अगाडि बढ्छन्। ल, अब परियोजना पाइपलाइनमा त पर्यो, तर यो त सुरुवात मात्रै हो। अब आउँछ खास चुनौती, अन्तर्राष्ट्रिय कोषबाट पैसा सुनिश्चित गर्ने। यो नै परियोजनाको यात्राको दोस्रो र सायद सबैभन्दा महत्त्वपूर्ण चरण हो। अनि यहाँबाट समयको घडी चल्न सुरु हुन्छ।
यहाँ एकदमै कडा समयसीमाहरू छन्। मन्त्रालयबाट सहमति पाएको एक महिनाभित्र अवधारणा पत्र कोषमा पेश गरिसक्नुपर्छ। केही विशेष कोषको लागि यो समय 3 महिनाको हुन्छ। अनि एकपटक अवधारणा पत्र स्वीकृत भएपछि पूर्ण विस्तृत प्रस्ताव पेश गर्न जम्मा एक वर्षको समय हुन्छ। यदि यो समयसीमा चुक्यो भने स्वीकृति स्वतः खारेज हुन्छ। त्यसैले समयमै काम सक्नु यहाँ सबैभन्दा महत्वपूर्ण कुरा हो।
मानौ परियोजना स्वीकृत भयो, पैसा पनि पक्का भयो। अब के हुन्छ? अब आउँछ यात्राको तेस्रो भाग, पैसाको यात्रा। त्यो पैसा कसरी एउटा अन्तर्राष्ट्रिय कोषबाट नेपालको स्थानीय समुदायसम्म आइपुग्छ त?
हेर्नुस्, पैसा सिधै परियोजनामा जाँदैन। पहिलो चरणमा अन्तर्राष्ट्रिय कोषबाट आएको रकम नेपालको राष्ट्रिय ढुकुटी अर्थात् संघीय सञ्चित कोषमा जम्मा हुन्छ। त्यहाँबाट त्यसलाई वार्षिक राष्ट्रिय बजेटमा समावेश गरिन्छ र अन्तमा त्यो पैसा प्रदेश र स्थानीय सरकारहरूलाई सशर्त अनुदानको रूपमा पठाइन्छ, जसको मतलब त्यो पैसा त्यही सशर्त परियोजनाका लागि मात्रै खर्च गर्न पाइन्छ। यो पुरै प्रक्रियाले गर्दा पैसा राष्ट्रिय प्रणालीबाटै जान्छ र यसको सही निगरानी पनि हुन्छ। अब यति जटिल प्रणालीलाई राम्रोसँग चलाउनका लागि सुशासन त चाहियो नै। सबै कुरा ठिकसँग चलोस् भन्नका लागि स्पष्ट नियमहरू र बलियो निरीक्षण प्रणाली हुनैपर्छ।
त्यो निरीक्षणको काम मुख्यतया दुईवटा समितिहरूले गर्छन्। एउटा हो 17 सदस्यीय निर्देशक समिति, जसले ठूला नीति र रणनीतिहरू हेर्छ। यिनीहरूलाई बोर्ड अफ डिरेक्टर्स जस्तै सम्झिनुहोस्। अनि अर्को छ 13 सदस्यीय प्राविधिक समिति, जसले चाहिँ परियोजना प्रस्तावहरूको एक एक प्राविधिक पक्षको मूल्याङ्कन गर्छ। भनेपछि एउटा समिति रणनीति बनाउनका लागि र अर्को समिति प्राविधिक पक्ष हेर्नका लागि।
यो कार्यविधिले निजी क्षेत्र र गैर सरकारी संस्थाहरू जस्ता फरक फरक खेलाडीहरूका लागि पनि छुट्टा छुट्टै नियम बनाएको छ। जस्तै निजी कम्पनीहरूले सरकारी वित्तीय दायित्व बिना नै कोषमा पहुँच पाउन सक्छन्। अर्कोतिर गैर सरकारी संस्थाहरूले समाज कल्याण परिषद मार्फत काम गर्नुपर्छ र उनीहरूको प्रशासनिक खर्च परियोजनाको कुल लागतको 20% भन्दा बढी हुन पाउँदैन। मतलब फरक संस्थाका लागि फरक नियमहरू।
अनि जवाफदेहिताको के कुरा छ त? यो एकदमै ठूलो प्रश्न हो। त्यसका लागि प्रणालीभित्रै पारदर्शिताका धेरै तहहरू बनाइएका छन्। हरेक परियोजनाको विवरण सहितको एउटा सार्वजनिक डिजिटल प्लेटफर्म हुनैपर्छ। त्रैमासिक प्रतिवेदनहरू अनिवार्य छन्, स्वतन्त्र मूल्याङ्कनहरू हुन्छन् र सार्वजनिक लेखा परीक्षण र सुनवाई पनि गरिन्छ। यसको उद्देश्य नै सबै कुरालाई खुला र पारदर्शी राख्नु हो।
त्यसैले समग्रमा हेर्दा यो केवल एउटा घरेलु नीति मात्रै होइन, यो त्योभन्दा धेरै ठूलो कुरा हो। यो त वास्तवमा पेरिस सम्झौता र देशको आफ्नै राष्ट्रिय निर्धारित योगदान एनडिसिज जस्ता अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू पूरा गर्नका लागि नेपालको एउटा सञ्चालन ब्लुप्रिन्ट हो।
अब यो स्पष्ट मार्गचित्र त तयार छ, जसले गर्दा सम्भावनाहरू पनि देखिएका छन्। तर सबैभन्दा ठूलो प्रश्न अझै बाँकी छ। के यो बलियो कानुनी खाका साँच्चै व्यवहारमा लागू होला? के यसले नेपाललाई एक लचिलो र दिगो भविष्य निर्माण गर्न आवश्यक पर्ने लगानी भित्र्याउन सक्ला? योजना त कागजमा छ, तर यसको सफल कार्यान्वयन नै अब सबैले हेर्नेछन् र त्यो नै यसको वास्तविक परीक्षा हुनेछ।